हेलो, नमस्ते साथीहरू, welcome to my channel Purnima Vlog। हामी चाहिँ आज कहाँ छौँ भन्दाखेरि हामी चाहिँ यहाँ धरानमा छौँ आज। हिजो हामी साँझ पुगेको, 4, 5, होइन होइन, 7 बजीतिर, क्वार्टर टु 7तिर हामी पुगेको हो। अन्तखेरि आज चाहिँ हामी नेक्स्ट डे हो। अब हामी चाहिँ थाहा छैन, अब हामीलाई त यो जग्गा त नौलो हो हाम्रो लागि, होइन। अब कुन कुन जग्गामा लग्नुहुन्छ भाइले, अब त्यो हामीलाई थाहा छैन। उहाँले भन्नुभएको थियो कि हजुरहरूलाई त नौलो जग्गा हो, अब यहाँदेखि हजुर कहाँ जानुपर्छ, कहाँ जानुपर्छ। सायद अब दिपिका छ, दिपिकाले पनि हेल्प त गरिहाल्छ नि त, होइन। उसले त अब आजकलका नानी केटाकेटीहरूले त गुगलमा ट्याक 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 हेर्छ, कहाँदेखि कहाँ, कहाँदेखि कहाँ हो, त्यो त्यसरी नै दिपिकाले गरिराखेको छ। मलाई त फेरि त्यो गुगल हेर्नु, के हेर्नु, यो त्यो अलिकति झिझो लाग्छ कि, त्यस्तो सिक्यो भने त हुन्थ्यो गरेर झिझो लाग्छ कि त्यो सब चिजहरू। त्यहाँदेखि दिपिका छ भने त्यसले नै गरिदिन्थ्यो, तर पनि अब केही छैन, त्यो भाइ हुनुहुन्छ। अन्तखेरि उहाँले नै अब हामीलाई पुरै आज हजुरहरू धरानकै हो, हामी पुरै घुमाइदिन्छु आज र ड्रपिङ पनि गरिदिन्छु भनेर उहाँले भन्नुभयो। त्यहाँदेखि ठिकै छ, अब जसलाई पनि हामीले उयो गर्ने हो, होइन। त ठिकै छ, अब उहाँले हामीलाई भरे 4 बजीसम्म घुमाइदिनुहुन्छ अरे। त हामी अब जाँदैछु, कुन कुन जग्गा जाँदैछु हो। र मलाई चाहिँ यहाँ किन मैले आज दिपिका र नानीलाई तल पठाइदिएको कि भ्लग गर्नै दिन्न। भ्लग गऱ्यो भने यता हल्ला गरिदिन्छ, यता स्टिक तानिदिन्छ। त्यहाँदेखि चाहिँ मैले भ्लग गर्नु पान्न भनेर चाहिँ तिनीहरूलाई मैले चाहिँ त्यहाँ वेट गर, मलाई त्यही चिया पिँदै बस्नु, म चाहिँ हान्छु भनेर मैले यहाँ चाहिँ अलिकति सर्ट क्लिप लिएको के साथीहरू। र अब चाहिँ साथीहरू तयार भएँ म। मलाई त फेरि गरममा चाहिँ यस्तै राम्रो लाग्छ कि स्कर्ट टाइपको। यो चाहिँ मैले सिलगढीमा गरम हुँदाखेरि लिएको थिएँ कि। त अब चाहिँ यो मैले लगाएँ, खुल्ला लाग्छ कि यो लगाउँदाखेरि गरममा के जिउमा चिप्किन्न यो। र अब क्लिप लगाउँछु यसरी, कपाल छोड्नु मिलेन गरममा। ल, अब दिपिकाको पनि ठिकै फोन आएछ। ल साथीहरू, म पछि भेट्छु। नानी, यता हेर न, यता हेर बाबु। गुड मर्निङ। खै त यता गुड मर्निङ भनेको? गुड मर्निङ भन्दैनौ? हाँ? ल जाम दिपिका, जाम होला हामी। ल बाबु, बस्दै गर है। ल साथीहरू, हामी चाहिँ यहाँ भर्खर महाकालीको मन्दिर, दन्तकालीको मन्दिर हामी पुगे। अनि यो मन्दिरको चाहिँ एकदमै शक्तिपीठ हो गरे हो। त अब यस्तो मान्यता छ यो शक्तिमा, जे भनेको पुग्छ, छतछत्तै पुग्छ गरे। हुन त सबै देवी देवताहरू मनले चितायो भने, मनले पुकार्यो भने सुन्नुहुन्छ बात, होइन। अब शक्तिपीठ भनेर यहाँ सुन्नुमा आएको, यहाँको मतलब धरानको मान्छेहरूले भन्नुभएको हो। त यो मन्दिर हेरिदिनुहोस्। हामी पूजा गर्नु त भित्र जानु त हामीलाई मिल्दैन, तर त्यही बाहिर गएर यसरी फोटो लिनु सक्नुहुन्छ भनेर हामीले चाहिँ यहाँ गेटदेखि चाहिँ फेरि हामीले यत्तिकै ढोग गरेर मैले फोटो लिँदैछु। अब हामी अर्को मन्दिर हिँड्दैछु। मन्दिरको नाम हो बुढा सुब्बा। उहाँ मन्दिर पनि अब शिवको हो भनेर सुन्नुमा आएको। अब हामी पुग्नु लागिसक्यौँ। साथीहरू, हजुरहरूले बुढा सुब्बाको मन्दिर हजुरले देख्नु सक्नुहुन्छ र दर्शन गर्नुहोस्। दूरदेखि भयो भने पनि दर्शन गर्नुहोस् मेरो भिडियोको माध्यममा। ल साथीहरू। म त मन्दिरभित्र जान्न नि भनेको थिएँ, किन भन्दाखेरि अब हामीको त 1 साल पनि भएको छैन, अनि मलाई जानु पनि डर लागेको थियो। फेरि दिपिकाले भन्यो, होइन, मैले उता सोद्धाखेरि जानु त केही पनि, दर्शन पो गर्नुहुन्न, गएर खालि यत्तिकै बाहिरदेखि ढोग मात्रै गरेर आयो भने हुन्छ भनेर। त्यही दिपिकाले त उता भित्र गएर ढोग गर्यो, फेरि मैले पनि भित्र गएर ढोग गरेँ। हजुरहरूलाई मैले जो उसमा देखाउँदैछु अलिकति क्लिप लिएर। फेरि केही पनि हुन्न भन्यो नि त, दर्शन गर्नुहुन्छ, दर्शन गर्नु चाहिँ हुन्न भनेर म चाहिँ नजाने भनेको त, दिपिकाले चाहिँ केही पनि हुन्न सोधेको भनेर हामी चाहिँ ढोग मात्रै गरेर आएँ बाहिरदेखि।
हो। यहाँ हेर्नु सक्नुहुन्छ, ऊ हाम्रो नानी हेर्न त्यहाँ एक्लै बसेछ। यही जग्गा हो बुढा शिव मन्दिर। हेर्नु कस्तो राम्रो ठाउँ छ। म घुमाएर देखाएको छु है हजुरहरूलाई, हेर्नु सक्नुहुन्छ, हेर्नुहोस्। ल, यो मन्दिर पनि देखियो।
घरहरू मात्रै छन्। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको 10 नम्बर, 11 नम्बर, 1 नम्बर, 16 नम्बर होइन वाडा छ है यति। अब यता फुस्रे मासतिर फुस्रे छ, अनि यता छ फेरि डल्लै धरान, देउराली, बगरकोट एकदम फेमस ठाउँ यता छ फेरि। यो भानुचोक चाहिँ यता तल पऱ्यो हजुरको, यता तलतिर पऱ्यो हामी बसेको ठाउँ चाहिँ। हरियाली कस्तो छ यहाँ हेर्नु त, त्यही भएर धरान सबैले रुचाउँछ क्या तपाईँको बस्नको लागि।
अनि राम्रो रहेछ अलिकति।
धरानको कृषि बजार जाने बाटो, यसलाई अमरहाट भन्छ है।
अमरहाट, अमरहाट कृषि बजार जाने।
हजुर, अमरहाट। यो लाइनमा चाहिँ पुरा सबै दार्जिलिङ सिक्किमको मान्छे छ क्या।
अच्छा
यो लाइनमा चाहिँ प्रधानहरू छन् क्या प्रायः, प्रधान श्रेष्ठहरू।
अच्छा अच्छा, श्रेष्ठहरू।
यहाँ बोर्डिङ स्कुलहरू खोलेर बसेको पुरानो यतैको भइसक्यो, दुईतिरै घर छ।
अच्छा,
अहिले प्रायः दार्जिलिङ बस्नेको त यताको पनि हुन्छ उताको पनि हुन्छ, जस्तो बिहारीहरूको जस्तै क्या। अब अग्रवालहरूको हेर्नु त प्रायः सबै नेपालको पनि हुन्छ इन्डियाको पनि हुन्छ। यो गायक सबिन राई भन्ने थाहा थियो नि मान्छे?
सबिन राई।
हो, सबिन राई घर यतै हो, यहाँ माथि भित्र बस्छ।
हो यतै। अच्छा,
छैन के भयो, कहाँ काठमाडौँ होइन, कान्छी बुढी छ नि त उसको पनि, कान्छी बुढी छ कहाँ घुम्छ होला नि।
जेठी र कान्छी चाहिँ हुने हुने हो नि नेपालमा।
ए त्यो त यहाँ जसको पनि
हामी चाहिँ यहाँ आइपुग्यौँ पाथिभरा माता। पाथिभरा माता भनेर मैले बहुत घरमा याद गरिरहेको थिएँ कि, तर आज सुन्नुभएको रहेछ माताले। हुन त हामीले पूजा त गर्नुहुन्न, यो चिज मैले घरिघरि बार बार भनिराखेको छु, तर यहाँ हामीलाई बताउनुपर्छ कि मन्दिर चाहिँ एकदम राम्रो छ, जानुहोस् भनेर। 15 मिनट्स गरेँ यहाँदेखि माथि के जाऊँ न त, के भयो त होइन त। हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ पुरै कुहिरो लागेछ। हुनु त यो भेडेटार चाहिँ माथि रहेछ, यो जग्गा चाहिँ भेडेटार रहेछ। अब पाथिभरा माता उता ताप्लाजुङमा पनि छ अरे, तर त्यहाँ त अब हामी त्यहाँ त जानु मिल्दैन किनभने बहुत दूर छ। हामीलाई चाहिँ यहाँ लिएर आउनुभयो र हामी यहाँ हिँड्दैछौँ। लिएर आउनुहुन्छ थिएन,
कहाँ ऊ जानुहुन्न भित्र?
नजाने हामी?
ऊ जानुहुन्न, 15 मिनट भयो।
के भनेको खाऊ?
अनि यस्तोमा बिहारको मान्छे आएन कस्तो हुन्छ?
हाँ खाऊ खाऊ नानी।
हामी गल यस्तो दिनमा नआउनु पर्ने नि।
अनि अर्को ठाउँ त उसमा त के मजा हुन्छ त।
एची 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 हाई गरेको तिमीले नि बाबा।
अहिले तपाईँ मजा गरेको यो खुलिरहेको छ यसमा यहाँ।
नतान त्यो, नतान त्यो, लिने होइन। हो के खान्छौ?
लुडो क्या अरे
यहाँको पार्टीहरू बजार गर्ने कहाँ जान्छ?
तिमीलाई के खानु मन लागेछ नानी?
धरान।
यहाँ कनिया यहीँ ऊ भाले त्यहीँ छ, ऊ मान्छेको
हो र मोबाइल मोबाइल चलाउँदाखेरि पड्केको?
अनि कहिले के भएर परेको
चट्याङले पानी पर्दाखेरि यसरी
त्यो त? ए कहिलेको?
मोबाइल
हिजो अस्ति ऊ भाले चाहिँ हिजो अस्ति कति दिन भयो दिदी?
असर छ भने पुरा
पड्केको?
त्यो चट्याङको होला, झर्दाखेरि मान्छेलाई लागेर
डरैले भइसक्यो।
अनि यो
झरिदियो होला।
त्यहाँदेखि त यो भाले चाहिँ
त्यही मान्छेहरूको
चट्याङ, अनि यो मान्छे आएनन्?
ए मान्छेहरूको?
त्यही अहिले सोधेको दिदीलाई आएन भनेर भनेको क्या।
आएन
ओ अच्छा, यो भाले
ठिकै छ त यो यतै।
जस्तो के हो थाहा भएन।
ए उनीहरूलाई लागेको छ चट्याङ?
आइ बाबा बाबा यहाँ
खोइ उनीहरूकै होला। यो भाले चाहिँ छोडेको थियो कि त्यो चट्याङ लाग्नेहरू चाहिँ कुदेर गएको होइन, अनि यो भाले यही थियो, म चाहिँ तिनीहरू उनीहरूकै होला भनेर चाहिँ राखिदिएको, कसको कसको थाहा छैन।
यो भेडेटारको शङ्ख घर गरे। यहाँ आँदैछ हामी। ऊ दिपिकालाई चाहिँ बोलाइन्छ, आँदै आन्न, दिपिका चाहिँ मान्दै मान्दैन, हजुर जानु हजुर जानु भन्छ। हो म आफै आएँ, देखाँदैछु अब यहाँ। देखेँ यो धरान पर्दैन,
यो यहाँदेखि उता धरान, यता धनकुटा।
उता आगे पिरोवाला हेरौँ। यो पनि एउटै त होला त, यो नि पिरो छ कि छैन?
पिरो होइन नि त, के फाइदा
त्यही त,
खोर्सानी पिरो भएन तपाईँहरूलाई? चाख्नु नि एउटा।
पिरो होइन गरे,
म त लागिन पिरो।
पिरो छैन।
खै ल्याउनुहोस् त दिदी।
उही दिपिकाको यस्तो यति यति खान्छस्?
पिरै छैन।
ओ my God. आमा, यस्तो करङ करङ।
पिरै छैन, क्याप्सिकम जस्तो छ।
भयो, पिरो न पिरो छैन के लग्ने?
नि।
अब हो र खै?
क्याप्सिकम जस्तो छ।
खुर्सानी पिरो छैन भनेर चरम चरम खान्छ। ल।
पिरो छ? अँ, रहेछ पिरो।
कसरी दिनुभएको?
ठुलोवाला नलिनु आमा।
होइन, एउटै हो। कसरी दिनुभएको?
पिरो रहेछ।
थिएन।
ल, ल।
भिडियो भइरहेको छ, भइरहेको छ।
Welcome to my AB Hotel. Welcome, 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 my lovely friend.
आसामबाट अरे।
I love you. प्यारी साथीलाई धरानमा। हेलो, बर्थडे गर्नु। एबी होटलको साउनी हो, पर छ।
उहाँ पर गएर निकाल न, सबै आउँछ।
हिँड है।
ल्याङ बनेर पनि।
I love you. भेडेटार सम्झेर आउने मेरो प्यारी साथीलाई।
उहाँलाई पनि निकालौँ।
भयो, बाई।
उहाँलाई राखेर सबै बाई बाई गरिदिनु।
बाई। हुन्छ,
Welcome to my AB Hotel.
डर लाग्छ हौ यो झुलुङ्गे पुलमा त।
कस्तो बनाएको हो नि।
किन भन्दाखेरि म पहिला ट्राई गरेको हो नि त, के अरे सिन्धुलीमा, सिन्धुली नेपालमा सकिनँ र रिटर्न आएको। चलो अब म यहाँ ट्राई गरौँ। ऊ दिपिका आगे जाँदैछ, अब म ट्राई गर्छु है। हिँड्न हिँड्नु उतासम्म। हिँड्न, केही पनि हुन्न, नजिक छ। हिँड, हिँड, हिँड।
हेर्दा देख्दा नि डर लागेको।
केही पनि हुन्न, यहाँसम्म आइज।
होइन, जानु। आँटिलो छ त।
अँ, आँटिलो छ।
गिरेर तल गयो।
आहा, गिर्छ, कहाँ गिर्छ? तल नहेर्न, आइज। आन दिपिका, तँ डराने भयो दिपिका। धेरै डरपोक नहु त, आइज। हिम्मत गर त, आउनु सक्छस्। म पहिला डराएको थिएँ, लेकिन अहिले चाहिँ मैले I'm trying. Oh my God, हल्लेछ पुल त। आइज, आइज, आ दिपिका, केही पनि हुन्न। आइज, केही पनि हुन्न, आ। हल्लिन्छ त, के भयो त? हल्लिने पुल। त झन् डराइस् भने त मलाई झन्। आइज। आइज न दिपिका, केही पनि हुन्न कि, कस्तो डराउने भए। अहिले हल्लाइदिन्छु, अहिले फेरि रिस उठ्यो भने मलाई। आइज न, केही पनि हुन्न, तल नहेर्न। हाँ? हल्लेछ पुल। पुल हल्लेछ। डर लागि लागि पनि आइपुगेँ है म यहाँ आधीसम्म। अब त्यहाँ तल खोला छ, म जानु सक्छु कि सक्दैन होला। म देखान्छु है खोला साथीहरू।
ए, हेर्दा भाइले हुन्न, अझै तल हेरेको अझै।
केही पनि हुनु त केही पनि हुन्न।
ए भाइ, तिम्रो त यता हेरेको? ए, तपाईँ त माथि
हिँड्न, हिँड, केही पनि हुन्न।
होइन, म जान्न, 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 जान्न। ए, भयो। ए, तल हेरेको त।
हो, यस्तो राम्रो रहेछ यहाँ पार्क। अब सानो पनि होइन, यति साह्रो ठुलो छ यहाँ पार्क। अब म जाँदैछु, मलाई अब भाइले डाइरेक्सन दियो कि यतादेखि जानु भनेर। म त अब जाँदैछु है, कहाँसम्म रहेछ। यति मान्छेहरू आएको छ, यति भिडभाड छ यहाँ। हेर्नु छ, त्यो पुल क्रस गरेर आएको म। र अब म एकछिनमा पहिला माथि जान्छु, माथि खतम गर्छु, त्यहाँदेखि त्यसको बादमा म तल जान्छु। पुल क्रस गरेर त्यहाँ टिकट काट्नुपर्छ, त्यो जग्गामा टिकट काटेर म आगे जान्छु। यो चाहिँ लिम्बूहरूको हो नि त्यो चिन्ह, त्यो त दिपिकालाई थाहा छ, दिपिकाले जानेछ यो विषयमा। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ हो।
कहाँ जाऊँ? ओ दिपिकालाई घुम्नु जाऊँ भन्ने मान्दै मान्दैन, एक्लै नानीसित बस्छ। ल, अब माथि जाँदैछु म अब। जय नेपाल। ढुङ्गा फोडेको, फोड्दै गर्नुभएको। यो मार्तल, बा राम्रो मार्तल रहेछ है, साह्रो छ। यहाँ चाहिँ पहाड रहेछ। यहाँ केही पनि छैन, अब फर्क्यौँ होला। टन्टो, अहिले चाहिँ घाम चाहिँ एकदमै टाउकोमा चर्कियो, बहुत चर्को घाम लाग्यो। तर पनि अब घुम्नु आएको, घुम्दैछौँ होइन। कहाँसम्म हो? माथिसम्म रहेछ अझै, नजाऊँ होला, म त फर्किन्छु अब नेक्स्ट अर्को। यहाँ खोला छ, अब तल पनि छ, त्यो तल के छ होला, जाएन। अब है हजुरलाई भेट्नु आइपुग्यो हामी। कस्तो हुनुहुन्छ हजुर? ल हेर कति राम्रो देखेको, एकदमै रियल जस्तै देखेको। अब एउटा फोटो लिन्छु भनेको सकिनँ भिडियो। अब यसलाई चाहिँ लिनु एक्लै भएर त एकदम सकिनँ हौ यो दिपिका। यहाँ पानी बगेको, ल कस्तो सेतो पानी बगेछ हेर ल। अनि यो चाहिँ हो अघि नै पनि एउटा पार्क हो, अब यो पनि एउटा नेक्स्ट पार्क। त्यहाँ माथि पनि टिकट काटेर जानुपर्छ, एउटै पार्क होइन। फेरि यो चाहिँ फेरि अर्को टिकट काटेर अर्को पार्क, त्यही एरिया लेकिन डिफ्रेन्ट डिफ्रेन्ट सायद होला, त्यस्तै लाग्छ। र यो चाहिँ धरान, I love Dharan. मेरो त कस्तो हल्लिन्छ यो स्टिक पनि, के भन्ने। अब घुम्दैन अरे, म चाहिँ घुम्छु है, किनभने घुम्नु आएको घुम्ने हो, हात दुखोस् खुट्टा दुखोस् तर घुम्ने हो। दिपिका चाहिँ नघुम्ने अरे, नानी पक्रेर बस्छ, सुस्ती गरेर कहाँ हुन्छ होइन। म त घुम्ने हो। यहाँ पनि कति राम्रो पुल रहेछ साथीहरू, म देखाउँदैछु है हजुरहरूलाई पुल। हेर्नुहोस् है, यहाँ पुल, सानो पुल कति राम्रो छ है। अब म यो पुलको त्यहाँ जान्छु है।